बेला हो, मल छर्ने बेला हो। अब त्यो पनि हामी त्यो गर्न सकिराखेको अवस्था छैन। किसानहरूले मल नपाएको अवस्था छ, मलको अभाव छ। जनताको आवाज, जनताको प्रतिनिधि भइसकेपछि जनताको आवाज त्यही सदनैमा उठाउने कुरा हो। अब किसानहरू अब धेरैजसो मैले भने नि, अब बाटोमा हिँड्दाखेरि तिनीहरू अब बिन्दास हिँडिरहेछन्, काम गरिरहेछन्। अब रुघा लागेको छ तर त्यो रुघालाई पनि सामान्य दबाएर राखिराखेका छन्। हस्पिटल गयो भनेपछि कोरोना भनिदिन्छ, कोरोना लाग्यो भनेपछि उपचार गर्ने पैसा कहाँबाट ल्याउने भन्ने यावत विषयले चाहिँ जनताहरू आफ्नो रोगलाई पनि, रोग र भोकलाई दबाएर बसेको अवस्था छ। राष्ट्र छ र हामी छौँ, राष्ट्रै रहँदैन भने हामी भोलि कहाँ जान्छौँ? पहिले हामी राष्ट्रियताको लागि लड्नुपर्छ। हाम्रो पुर्खाहरूले यो भूमिलाई उर्वर पार्नको लागि कति बाघ भालुसँग सङ्घर्ष गरे। आज यो भूमिलाई अरूको हातमा हस्तान्तरण गर्नुपर्छ, यो भूमि हाम्रो होइन भन्ने अभिव्यक्ति दिँदाखेरि त्यसको विरुद्धमा त हामी व्यक्तिको विरोध गरेको होइन, तिनीहरूको प्रवृत्तिको विरोध गरेको। जस्तो जना एकजुट हुनुपर्छ भन्ने कुरा अहिले पनि लिपियाधुरा लिपुलेखको कुरा उठिराखेको छ। अहिले पनि अस्ति भर्खरै म उहाँको फेरि एउटा इन्टरभ्यू मैले सुनिरहेको छु। म त मिडियाकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने त्यस्तो व्यक्तिहरूको इन्टरभ्यू नै नलिउँ, किन लिने तिनीहरू जस्तो व्यक्तिहरूको।
दर्शकवृन्द नमस्कार। हामी यति बेला दाङ स्थित राप्ती गाउँपालिका 7 स्थित सिसनियामा रहेको माननीय प्रतिनिधि सभा सदस्य माननीय गङ्गा चौधरीको निवासमा छौँ र अहिले यो जुन संसद अधिवेशन नचलिरहेको अवस्था र संसद अधिवेशन नचलिसकेपछि उहाँ आफ्नो गृह जिल्ला गृह नगर अन्तर्गत निवासमा रहेर के के गरिराख्नु भएको छ, कसरी चाहिँ व्यतीत गर्नुभएको छ समय, होइन, अब कस्तो छ जनभेटघाटदेखि यी यावत कुराहरूको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम मान्यज्यूलाई स्वागत छ।
नमस्कार, धन्यवाद यहाँहरूलाई मेरो घरमा धेरै धेरै धन्यवाद र म स्वागत गर्छु मेरो घरमा यहाँहरूलाई।
जस्तो मान्यज्यू, यहाँहरूको यो संसद अधिवेशन अथवा संसद बैठक कहिलेदेखि बन्द छ र यहाँ दाङमा कहिलेदेखि हुनुहुन्छ यहाँ आफ्नो निवासमा?
अब यो बर्खे अधिवेशनको सायद हाम्रो कति गते असार महिनाको लगभग तेस्रो हप्तातिर जुन हाम्रो अन्त्य भयो, हाउस अन्त्य भयो, त्यहाँदेखि म धेरैजसो मैले आफ्नै गृह जिल्लामै छु, आफ्नो निर्वाचन क्षेत्र भन्नु पर्यो, दाङ देउखुरीमै समय व्यतीत गरिरहेछ। यता कोरोनाको महामारीको बेलामा पनि अब यताउता हिँडडुल गर्न पनि सबैलाई समस्या। अब मेरो कारणले गर्दाखेरि अरूलाई पनि नसरो जस्तै मेरोमा छ भनेपछि अब गाउँघरमा धेरै हिँडडुल बढायो भनेपछि अब सबै जनताको चाहना त मेरो घरमा आइदियोस् भन्ने हुन्छ। तर अब कोरोनाको महामारीको रोगको बेलामा अब हिँड्न पनि त्यति उचित नठानेर तैपनि अब भेटघाटको कार्यक्रमहरू हामी निरन्तरता नै दियौँ। सामाजिक दूरी कायम गर्दै कार्यक्रमहरू अभियानहरू सञ्चालन भएकै थियो, त्यो ठाउँमा हामी पुगेकै थियौँ।
जस्तो यो अहिले कोरोनाको विश्वव्यापी महामारी छ र त्यसबाट नेपाल पनि प्रभावित भइरहेको छ। यो कोरोनाको विश्वव्यापी महामारी र हाम्रो यो देश स्वयं चाहिँ अहिले दैनिक जसो मृत्युदर बढिरहेको अवस्थामा मान्यज्यूले के जनभेटघाटदेखि जनताहरूसँग भेटघाट गर्ने होइन, एउटा चाहिँ त्यो कार्यक्रमहरू यहाँको स्थगन भयो कि त्यसलाई निरन्तरता दिइराख्नु भएको छ?
अब जुन तरिकाले जुन रूपले अगाडि बढ्नु पर्थ्यो, तीव्रताको रूपमा हामी जुन भेटघाट गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति अप्ठ्यारो नै भयो। तर गाउँमा के छ भनेपछि गाउँघरमा आइसकेपछि अब कोरोना पहिले सुरुमा त जनता अनि जनसमुदायहरू डराएका थिए, तर अहिले कोरोना के हो भन्ने कुरा चाहिँ जनमानसमा हटिसकेको अवस्था छ। गाउँमा आएपछि बिन्दास, अब कुनै अब अहिले तपाईँ हिँडडुल हेर्नुहुन्छ भनेपछि कसैले मुखमा मास्क लगाएको तपाईँ भेटाउनुहुन्न, त्यस्तो अवस्थामा गुज्रिराखेका छन्। अब यस्तो रोगहरू अब किनकि अब थारू समुदाय अब यो उसमा चाहिँ धेरै थारू समुदायहरू छन्, यस्ता ठुला ठुला रोगलाई पचाइसकेका समुदाय पनि छन्, जस्तै औलो, बिफर जस्ता रोगहरूसँग सङ्घर्ष गरेर हाम्रो पुर्खाहरू यसलाई उर्वरा बनाए र अहिले चाहिँ थारू समुदाय सिकल सेल एनिमियाबाट पनि ग्रसित छन्। योभन्दा पनि खतरनाक जिते जी मान्छे मरेको छ, तर तिनीहरूसँग ब्लड बन्दैन। जुन सिकल सेल एनिमिया भनिसकेपछि अरूको रगतको माध्यमबाट बाँच्नुपर्ने, जोगिनुपर्ने अवस्था। तर यो कोरोना भनेपछि त यो सामान्य अब सिजनल रुघाखोकी हो। अब घरकै जुन जडीबुटी गाउँघरमै पाइने जडीबुटीहरू खाएर पनि अहिले आफ्नो त्यो सामान्य रुघाखोकीहरू ठिक पारिराखेको अवस्था मैले चाहिँ पाएको छु।
जस्तो मान्यज्यूले संसद अधिवेशन चल्दै गर्दा राष्ट्रियताको सन्दर्भमा आफ्नो ज्वलन्त आवाज बुलन्द गरिराख्नुहुन्थ्यो। अब अहिले त त्यो अधिवेशन यहाँहरूको संसद नै सुचारू छैन। अनि यो जस्तो संसद सुचारू नहुँदा, लामो समयसम्म नहुँदा त्यो कस्तो अनुभूति हुँदो रहेछ? एउटा चाहिँ जनताका समस्याहरू, राष्ट्र राष्ट्रियतासँग सम्बद्ध कुराहरू संसदमा गएर बोलिराखेको मान्छे अहिले कस्तो मानिराख्नु भएको छ?
अब त्यो सबै हामी गुम्साएर राखेका छौँ। अब कहाँ बोलौँ, के गरौँ, जनताहरूको पीडा थुप्रै छ। जस्तै अहिले गहुँमा मल सिँचाइ गर्ने बेला हो, मल छर्ने बेला हो, अब त्यो पनि हामी त्यो गर्न सकिराखेको अवस्था छैन। किसानहरूले मल नपाएको अवस्था छ, मलको अभाव छ। जनताको आवाज, जनताको प्रतिनिधि भइसकेपछि जनताको आवाज त्यही सदनैमा उठाउने कुरा हो, तर त्यो पनि अब सदन नचलेको बेलामा किसानहरूको आवाज, जस्तै अब महामारी कोरोनाकै कुरा गरौँ, जसको पहुँच छ त उसले उपचार गराइराखेको छ, जसको पहुँच छैन अब किसानहरू अब धेरैजसो मैले भने नि अब बाटोमा हिँड्दाखेरि तिनीहरू अब बिन्दास हिँडिरहेछन्, काम गरिरहेछन्, अब रुघा लागेको छ तर त्यो रुघालाई पनि सामान्य दबाएर राखिराखेका छन्। हस्पिटल गयो भनेपछि कोरोना भनिदिन्छ, कोरोना लाग्यो भनेपछि उपचार गर्ने पैसा कहाँबाट ल्याउने भन्ने यावत विषयले चाहिँ जनताहरू आफ्नो रोगलाई पनि, रोग र भोकलाई दबाएर बसेको अवस्था छ। त्यसको विषयमा पनि आवाज उठाउने ठलो भएन। त्यो चाहिँ अब हामीलाई त उकुस मुकुस लागेकै छ, तर जनताहरूले को आभास पनि त्यही भइरहेछ कि अब हाम्रो आवाज अहिलेसम्म आइदिएन। जस्तै तपाईँको यहाँ मुआब्जाको सन्दर्भमा अब जस्तै हाम्रो लमही बजारको बासिन्दा र गाउँका बासिन्दामा विभेद त्यहाँ भयो मुआब्जाको सन्दर्भमा। जस्तै कोइलाबासको बाटो बनिसक्यो तर त्यहाँको जनताहरूले मुआब्जा नपाएको बेलामा अब उहाँहरूले हाम्रो आवाज उठाइदिनुहोस्, हामीलाई मुआब्जामा किन हामीलाई विभेद गर्यो, हामी थारूमाथि मात्रै किन यस्तो विभेद भन्ने जस्तो आवाजहरू पनि आइराखेको सन्दर्भमा अब फेरि त्यो बस्तीमा 100 थारूको घर छ, 100 थारूमा हेर्नुहोस् त्यही बजारको एरियामा त्यो कति वर्गमिटर कि कतिको केसको हिसाबले दिन्छ, 4000 को हिसाबले दियो, 3500 को हिसाबले दियो, 1700 को हिसाबले दियो, त्यही गाउँमा 50 को हिसाबले दियो हेर्नुहोस्। अनि तिनीहरूलाई त्यस्तो पिर मार्कामा पारेर त्यहाँको जनताहरू पनि यहाँ आउँछन् डेलिकेसन। हेर्नुहोस् घरमा लकडाउनको बेलामा पनि अब तपाईँको घरमा आउँछन्, गेटमा आउँछन्। अब गेटमा आइसकेको जनताहरूलाई त अब गेटको बाहिरबाट बोल्ने कुरा पनि भएन, फेरि ल्याएर उहाँहरूको आवाज ठिक छ, हामी आवाज उठाउँछौँ। अनि अस्ति म गृहमन्त्रीज्यूसँग गएर भेट्दाखेरि गृहमन्त्रीज्यूले पनि के भन्नुभयो भनेपछि क्याबिनेटमा लगिसकेछ, अब यो पास गर्न अलि समय लाग्छ भन्ने कुरा गरिसकेपछि फेरि त्यही कुरा आश्वासन दियो। यस्ता समस्याहरू थुप्रै छ, जस्तै महिलाको सन्दर्भमा महिला हिंसा, अब मैले त झन् पुरुष हिंसा पनि हुन्छ भन्ने कुरा, गाउँघरमा पुरुष पनि पीडित छन्, तिनीहरूको आवाज कसले उठाइदेला भनेर पुरुष दाजुभाइहरूले पनि कुरा उठाउँछन्। जस्तै विदेशीका महिला पनि पीडित छन्, विदेशीका पुरुष पनि पीडित छन्, विदेशीका महिला विदेश छन् भनेपछि तिनीहरूको श्रीमानहरूले त्यसलो गलत हरकत गरेर महिलाहरूलाई थप पीडा दिएका छन्। त्यस्तै गरी श्रीमानहरू विदेश छन् भनेपछि महिलाहरू पनि गलत हरकतको कारणले गर्दाखेरि त्यो पुरुषहरू पनि पीडित छन्। त्यस्ता कुराहरू थुप्रै उठाउनु पर्ने जरुरी छ, तर हाउस नचलेको बेलामा अब के गरौँ, अर्को विकल्प छैन। यहाँहरूले आइदिनु हो, तपाईँको मिडिया मार्फत पनि जनताको आवाजहरू पुगोस् र सरकारले सुनोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
जस्तो मान्यज्यूले एउटा इस्यु उठाउनु भएको थियो, त्यो निकै चर्चित पनि भएको थियो, त्यसको विषयमा पनि थोरै म मान्यज्यूसँग फेरि पुनः कोट्याउन चाहेँ। जस्तो यो सरिता गिरीको सन्दर्भमा एकपटक जुन यो राष्ट्रियताको इस्यु उठिराखेको बेला यो लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालमा समेटिने गरी नक्सा जारी हुँदै गर्दाखेरि जुन आपत्ति जनाउनु भएको थियो नि तत्कालीन यहाँहरूकै मान्य सरिता गिरीले, पछि उहाँहरू त अहिले चाहिँ निलम्बनमा पर्नुभएको छ, सायद बर्खास्तै हुनुभयो होइन। अनि त्यति बेला यहाँले ज्वलन्त आवाज उठाउनु भएको थियो। त्यो आवाज उठाउँदै गर्दा राष्ट्रियताको इस्युमा यहाँले जुन एउटा चाहिँ बुलन्द आवाज गर्दै गर्दा त्यति बेला प्रतिक्रिया आम मान्छेहरूको यहाँप्रति सकारात्मक थियो र त्यो आवाज बुलन्द गर्ने क्रममा कहीँ कतैबाट त्यस्तो प्रकृतिको दबाब या प्रभाव त्यस्तो केही परेको परेन?
मलाई त्यस्तो प्रभाव कतैबाट पनि मलाई आएन। म के हो भनेपछि राष्ट्र छ र हामी छौँ, राष्ट्रै रहँदैन भने हामी भोलि कहाँ जान्छौँ? पहिले हामी राष्ट्रियताको लागि लड्नुपर्छ। हाम्रो पुर्खाहरूले यो भूमिलाई उर्वर पार्नको लागि कति बाघ भालुसँग सङ्घर्ष गरे। आज यो भूमिलाई अरूको हातमा हस्तान्तरण गर्नुपर्छ, यो भूमि हाम्रो होइन भन्ने अभिव्यक्ति दिँदाखेरि त्यसको विरुद्धमा त हामी व्यक्तिको विरोध गरेको होइन, तिनीहरूको प्रवृत्तिको विरोध गरेको। जस्तै सरिता गिरीकै कुरा गरिराख्नु भएको छ यहाँले, सरिता गिरी एउटा व्यक्ति हुन्, तर उहाँले जुन अभिव्यक्ति दिनुभयो उहाँको त्यो प्रवृत्तिको विरुद्धमा हामी आम नेपाली गङ्गा थारूले मात्रै होइन कि हामी आम नेपाली हामी उहाँको विरुद्धमा हामी लाग्नुपर्छ। जब हाम्रो देश खतरामा पर्न थाल्छ त्यतिखेर हामी सबैजना एकजुट हुनुपर्छ भन्ने कुरा। अहिले पनि लिपियाधुरा लिपुलेखको कुरा उठिराखेको छ। अहिले पनि अस्ति भर्खरै म उहाँको फेरि एउटा इन्टरभ्यू मैले सुनिरहेको छु। म त मिडियाकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने त्यस्तो व्यक्तिहरूको इन्टरभ्यू नै नलिउँ, किन लिने तिनीहरू जस्तो व्यक्तिहरूको जो देश विरोधी देशद्रोही हुन्, राष्ट्रघाती कुरा गर्छन् भने त्यस्तो कुरा किन यहाँ ल्याउने भन्ने कुरा म यो राख्न चाहन्छु मिडियाका साथीहरूलाई। र अर्को कुरा, हाम्रो पुर्खा यो राष्ट्र जोगाउनको लागि आफ्नो ज्यान पनि आहुति दिए। जस्तै हामी पढ्ने गर्थ्यौँ चारवटा शहीदको विषयमा, हामी पढ्ने गर्थ्यौँ त्यो चारवटा शहीदको विषयमा। अनि त्यो पढेको कुरा अब आज हाम्रो देशमाथि हाम्रो सीमामाथि त्यस्तो खतरा आइपरेको छ भनेपछि सरिता गिरी जस्तो कैयौँ सरिता गिरीको विरुद्धमा हामी लाग्नुपर्ने जरुरी छ। मैले भन्छु, जब हाम्रो राष्ट्रियता रहेन हामी रहन्छौँ, राष्ट्रियतै रहेन भनेपछि हामी कहाँ जान्छौँ शरणार्थी भएर? यो कुराको विषयमा मैले उठाएको हो। र राष्ट्रियताको विषयमा म जहाँ भए पनि, म सडकमा भए पनि म यो हाउस चाहिँ, यो आवाजहरू चाहिँ म बुलन्द गरिरहनेछु।
अनि जस्तो मान्यज्यू, यो अहिले त अधिवेशन छैन, अब संसद अवरुद्ध छ भनौँ। अब यो यहाँहरूले जनताका आवाजहरू, राष्ट्र राष्ट्रियतासँग सम्बन्धित विषयहरू उठान गर्ने थलो भनेकै संसद। अब यो संसद चलिरहेको छैन, अब जनताहरूको गुनासो त लगभग यहाँप्रति आउँछन् होला होइन, यहाँको यहीँ निवासमै आएर मान्छेहरू अभिव्यक्त गर्छन् होला। कस्तो कस्तो गुनासाहरू अहिले यो कोभिडको यो महामारीको पिरियडमा छौँ हामी, यहाँले यहाँकोमा आउने जस्तो जनताहरू, यहाँका जनताहरूले कस्तो कस्तो समस्या, कस्तो कस्तो समस्याहरू ल्याएर यहाँसँग अभिव्यक्त गरेर हुन्छन्, गर्छन् यहाँ यो जुन बस्दै गर्दा?
अब यहाँ बस्दै गर्दाखेरि धेरैजसो अब यहाँको जनताहरूलाई विकासको कुरा चाहिएको छ होइन, चाहिने भनेको विकासको कुरा हो, मैले अघि नै भनिसकेँ। अब आउने भनेको रोग र भोगको कुरा, खास गरिकन म एउटा थारू समुदायको प्रतिनिधित्व गर्छु। त्यो मेरो विशेष गरिकन थारू समुदायको एउटै मात्रै चाहना हो त्यो सिकल सेल एनिमिया। र यो अब यसको विषयमा त विश्व चाहिँ अब यसको सङ्घर्ष गरिरहेछ कोभिड-19को विषयमा। र यसको विषयमा मैले भने नि, यो काम गरेपछि जब शरीरबाट पसिना निस्किन्छ नि, मान्छेमा त्यति रोग पनि लाग्ने रहेनछ भन्ने जस्तो मलाई त्यो हुन्छ। अब म अब घरमा आइसकेपछि मेरो यो लकडाउनको अवधिमा अब सामान्य कार्यकर्ताहरूसँग भेटघाट अनि विकासे कार्यक्रमहरू त गरिन्छ। अब एक दुई दिन भोलि पर्सि अब या 4-5 दिन पर्सि दैनिक हुँदैन त्यो, तर घरमा चाहिँ मैले दैनिक आफ्नो अब खेतीबारीदेखि लिएर अहिले घरमा अब हामी गाउँघरमा फेरि किनेर खाने चलन हुँदैन, तरकारी अब छैन भने अर्को छिमेकीबाट दिने ल्याउने कुरा हुन्छ, त्यस्तो पनि छैन। अब घरमा बारी, मैले बारीमा पनि लट्रममा तरकारीहरू फलाएको छु। अहिले लकडाउनको बेलामा धेरै घरको काम पनि गरियो। र म के भन्छु भनेपछि अब जस्तै मैले अघि पनि भने, समस्या भनेको मुआब्जा सम्बन्धी लिएर आउँछन् र यो सुकुम्बासी भूमिहीन कमैया सुकुम्बासीहरूको व्यवस्थापनको विषयमा आउँछन्, यस्तो सामान्य यो कुराको लागि आउँछन्। र खास गरिकन विकासे कुरा, र विकासे कुरा अब यो ठाउँमा प्रदेशको राजधानी भइसकेपछि यहाँ विकास अब तीव्रता लिएको छ। र म संविधान सभा सदस्य हुँदाखेरि पनि यहाँ ठुला ठुला पुलहरू, बाटोहरू, यही बाटो अब डिपिआर भएर पैसा पनि परिसकेको छ, यही बाटोमा अब पिच पनि हुन्छ। र ठाउँ ठाउँमा अहिले स्थानीय सरकारले पनि अब सानो सानो गल्लीहरू, कलभटहरू बनाइराखेको सन्दर्भमा विकासको लागि चाहिँ यहाँका जनताहरूले मेरो ठाउँमा यो गराइदे त्यो गराइदे भनेर त्यस्तो समस्याहरू लिएर आउनु परेको अवस्था छैन।
मान्यज्यू, अन्त्यतिर पनि आएँ म। जस्तो अहिले अब यो लुम्बिनी प्रदेशको राजधानी, स्थायी राजधानी पनि यही भेगमा बन्दैछ यहाँहरूकै नजिकमा होइन, यही राप्ती गाउँपालिका अन्तर्गत। अनि त्यसको निमित्त अब हिउँदे अधिवेशन लगभग यहीँ गर्ने भन्ने नै छ अहिले यो लुम्बिनी प्रदेशको प्रदेशसभाको। त्यसको निमित्त अब संरचनाको दृष्टिकोणले हेर्दाखेरि संरचनाहरू छैन हामीसँग होइन। अनि अहिले अस्थायी तवरले सञ्चालन गर्नको निमित्त त्यो अस्थायी संरचना उपलब्ध गराउने सन्दर्भमा यहाँले अथवा यहाँ चाहिँ स्थानीयवासी भएको नाताले पनि यहाँहरूको भूमिका, यो राप्ती गाउँपालिकाको भूमिका कस्तो हुनुपर्छ र के के भूमिका निर्वाह गर्ने प्रयत्न गरिराख्नु भएको छ त्यो?
अब हजुर, यो सञ्चालनको निमित्त अब यो हिउँदे अधिवेशन त सम्भव छैन।
सञ्चालनको निमित्त?
अब भवनहरू प्रशस्त छ, जस्तै अहिले राप्ती प्राविधिक शिक्षालयको भवन छ। तर सबभन्दा ठुलो चुनौतीको विषय के हो भनेपछि अब राप्ती गाउँपालिकाले गर्ने काम त गरिराखेको छ, 1000 बिघा जमिन दिन्छु भनेको थियो, त्यो पनि उपलब्ध गराउँदैछ। अब तपाईँको यहाँदेखि नेपालको दोस्रो ठुलो पुलको पूर्वतिर पुरै हाम्रो यो सरकारकै ऐलानी जग्गा, त्यसपछि गोबरडिहा गाविस अरे गढुवा गाउँपालिकाको 1, 2, 3 अनि तिलगङ्गा नगरपालिकाको 1, 2 वडा तिलगङ्गा भन्ने सिटगङ्गा, अनि त्यसपछि त्यहाँका केही भूभागलाई समेटेर लगभग यहाँ भूमि प्रशस्त छ यहाँ, तर त्यहाँ संरचनाहरू छैन। अब जस्तै
मैले बिचमा रोकेँ मान्यज्यूले अलिकति, जस्तो स्थायी हामी स्थायी तवरका संरचना त बन्दै गर्ला दीर्घकालीन रूपमा होइन, तत्कालीन सञ्चालनको निमित्त अस्थायी संरचना आवश्यक पर्यो, त्यसको निमित्त के विकल्प के छ भन्नु?
तपाईँको विकल्प राप्ती प्राविधिक शिक्षालय त्यो 35वटा भवनहरू छ, त्यहाँ संरचना 16 बिघामा त्यो भवनहरू छ। त्यहाँ मन्त्रालयदेखि संसद भवन अनि त्यसपछि मुख्यमन्त्री निवास, मन्त्री निवासदेखि लिएर सबैलाई संरचना पुग्ने टन्नै छ। तर मैले चुनौतीको कुरा के गरेँ भनेपछि राप्ती प्राविधिक शिक्षालयका विद्यार्थीहरूलाई कहाँ व्यवस्थापन गर्ने ठुलो चुनौतीको विषय, मुख्य चुनौती त्यो छ। त्यो समस्या समाधान हुने बित्तिकै केही छैन। त्यो
उनीहरू तिनी विद्यार्थी व्यवस्थापन कहाँ गर्ने त, उनीहरूको उनको पठन पाठन कहाँ सुचारू गर्ने?
अब त्यस विकल्पको रूपमा अहिले हाम्रो आदर्श मावि र हाम्रो यो सरस्वती मावि जुन गोबरडिहा, त्यसको लागि अहिले तयारी अवस्थामा छलफल चाहिँ चलिराखेको छ। त्यो गर्ने बित्तिकै यहाँ व्यवस्थापन हुन्छ, त्यस्तो समस्या छैन। संरचनै छैन, भवनै छैन भन्ने छैन, यहाँ चाहिँ टन्नै छ।
लगभग अस्थायी तवरले सञ्चालन गर्नको निमित्त हामीसँग पर्याप्त पूर्वाधार छ। अन्य निकायका अन्य सङ्घ संस्थाको पूर्वाधार भए पनि त्यसलाई उपयोग गर्न सक्ने आधार छ हामीसँग।
सक्ने छ।
भनेपछि अब प्रदेश सभाको अधिवेशन लगत्तै सञ्चालन हुन्छ यहाँकै क्षेत्रमा।
हजुर, यहीँ हुन्छ। हामी चाहेकै त्यही थियौँ र भयो पनि। र हाम्रो देउखुरीवासीको मात्रै होइन कि यो पाइक पर्ने, जस्तै राजापुरबाट र हाम्रो पाल्पाबाट 3 घन्टामा यहाँ पुगिन्छ। राजापुरबाट त्यही समय लाग्छ, पाल्पाबाट त्यही समय लाग्छ, बुटोलबाट 2 घन्टा लाग्छ, अनि हाम्रो नेपालगञ्ज, त्यसपछि बर्दियाबाट, बर्दियाको केही क्षेत्रबाट तपाईँको 2.5 घन्टा 2 घन्टामा यहाँ पुगिन्छ। अब त्यसपछि तपाईँको रोल्पा प्युठानतिरका त्यो उहाँहरू पनि त्यही समयमा ठ्याक्कै केन्द्रबिन्दु मानेर जुन प्रदेश नम्बर लुम्बिनी प्रदेशको सरकारले जुन निर्णय गरेको छ त्यो स्वागतयोग्य, सबैलाई पाइक पर्ने, सबैको आखिरमा सिंहदरबार घर घरमा भन्नुको अर्थ के, आखिरमा त्यही हो। र जनतालाई सुगम होस्, जनताको पहुँचमा होस्, सही समयमा पुगोस्, सही समयको सदुपयोग होस् भन्ने उद्देश्यले हामीलाई सङ्घीयता चाहिएको थियो। र सङ्घीयताको मर्म अनुसार अहिले चाहिँ लुम्बिनी प्रदेशले जुन महत्त्वपूर्ण निर्णय गरेको छ, महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यो निर्णय चाहिँ एकदम स्वागतयोग्य छ।
भन्नुहुन्छ सबैले पाएक पर्ने ठाउँमा मध्यबिन्दु, सबैतिरको 12वटा जिल्लाको मध्यबिन्दु पर्यो, यो एकदम उचित निर्णय भएको छ भन्न खोज्नुभयो यहाँले होइन। यो हाम्रो जुन राप्ती गाउँपालिकालाई स्थायी मुकाम तोकेर प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारको अत्यन्त उचित निर्णय सबै कोणबाट हेर्दाखेरि होइन, त्यो भन्नु खोज्नुभयो। र अन्तमा माने जस्तो सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब हजुरहरूको मिडियाबाट मैले के भन्न चाहन्छु भनेपछि हजुरहरूको मिडिया हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एउटै अनुरोध छ, यो कोभिड-19 को अवस्थामा हामी हाम्रो देश मात्रै होइन विश्व त्राइमाम छ। यस्तो अवस्थामा आफ्नो परिवारलाई, आफ्नो छिमेकलाई यस्तो अवस्थामा सामाजिक दूरी कायम गर्दै अब तडक भडक होइन, हामीले आफ्नो घाँटी हेरी हाड लिलौँ, हामी संयमता अपनाऊ र जनचेतनामूलक हामी सन्देश दिउँ र हामी आफ्नै घरभित्र बसेर भाइटिका तिहारहरू राम्रोसँग मनाऊ। बाँचेपछि अब यो रोगबाट बाँचेपछि फेरि पनि अर्को वर्ष हामी राम्रैसँग मनाउला। अब यो अवस्थामा तपाईँहरू जो जहाँ भए पनि विदेशमा रहनुहुने दाजुभाइहरू, मेरो बहिनी हामी टिका लगाउन पाएन भने दुःख मान्नु परेन, त्यहीँ बसेर भए पनि आजभोलि त इन्टरनेटको जमाना छ, त्यहीँबाट हेरेर मिडियाबाट हेरेर भए पनि सुख दुःख जहाँ छौँ त्यहीँ बसेर राम्रोसँग रमाउँ। थाहा टिभीबाट मैले सम्पूर्ण नेपाली दाजुभाइको सुख समृद्धिको कामना गर्दै यहाँहरूको घरमा लक्ष्मीले बास गरून्, यही शुभकामना दिँदै जुन यहाँ हाम्रो मिडियाकर्मी भाइहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्छु। लक्ष्मी माताले उहाँहरूको घरमा बास गरून्, यही शुभकामना दिँदै।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। काममा व्यस्त हुनुहुन्थ्यो हामी आउँदै गर्दा होइन, त्यो लक्ष्मी पूजाको के बनाइराख्नु भएको थियो मान्यज्यूले, त्यो काम गर्दा गर्दै पनि त्यसको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शक पनि हामी राप्ती गाउँपालिका वडा नम्बर 7 स्थित माननीय प्रतिनिधि सभा सदस्य माननीय गङ्गा चौधरीको निवासमा आएर उहाँले काम गर्दै गर्दा उहाँसँग समय मागेर हामीले काम छोडेर उहाँले चाहिँ नि हामीलाई समय दिनुभयो र उहाँसँग केही समसामयिक विषय र उहाँले अहिले यो जुन संसद अधिवेशन नचलिसके पश्चात उहाँले पारिवारिक तवरले घरायसी रूपमा कसरी व्यतीत गरिराख्नु भएको छ दिनचर्या भन्ने सन्दर्भमा केही कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म शरद रिजाल लगायत क्यामेरामा रहनुभएका दिनेश नेपालीलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।